येशूले रायोको दानाको विषयमा मत्ती 13 अध्यायमा बताउनु भएको छ। रायोको दाना सबै बिउहरूमा सानो रूपमा उहाँले भन्नुभयो, तर जब यो बढ्दै जाँदछ, यसले हाँगाहरू, पातहरू फैलाउन थाल्दछ। अनि उहाँले भन्नुभयो, चरा चुरुङ्गीहरूले पनि यो पातमा आएर, यो हाँगाहरूमा आएर आफ्नो गुँड बनाउँदछ, आफ्नो घर बनाउँदछ। यस मेरो प्रियहरू, यो वर्ष 2020 साल चाहिँ हाम्रो बढ्ने वर्ष हो। सायद अहिले हामी रायोको दाना जस्तो अवस्थामा छौँ होला। अनि तपाईँ कतिपटक आफ्नो अवस्थालाई हेर्नुहुन्छ, तुलना गर्नुहुन्छ होला, मेरो ब्याङ्क ब्यालेन्स छैन, मेरो फ्यामिली ब्याकग्राउन्ड बलियो छैन, म त्यति राम्रो पढेको व्यक्ति होइन, मसँग त्यस्तो ट्यालेन्ट छैन, खुबीहरू छैन, म सांसारिक हिसाबले हेर्दाखेरि सबै क्षेत्रमा आफूलाई कमजोर महसुस गर्दछु। सायद रायोको दाना जस्तै तपाईँ सोच्नुहुन्छ होला। मण्डलीमा तपाईँ सोच्नुहुन्छ होला, मेरो खास त्यस्तो भूमिका छैन, म खास गाउन पनि सक्दिनँ, बजाउन सक्दिनँ, प्रचार गर्न सक्दिनँ, कुनै म दिने कुरामा कमजोर छु। विभिन्न प्रकारको कमजोरीहरू तपाईँ आफ्नो जीवनलाई केलाउनुहुन्छ होला। तर आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, यदि तपाईँ प्रभुमा रोपिनु भएको छ, जसरी एउटा रायोको दाना माटोमा पर्दछ अनि त्यो मर्दछ अनि प्रभुले त्यसलाई बढाउनु हुँदछ, त्यस्तै तपाईँ प्रभुमा रोपिनु भएको छ भने तपाईँ यहीँ रोकिएर बस्नुहुने छैन, यहीँ तपाईँको खतम हुने छैन कहानी। प्रभुले तपाईँलाई यहाँबाट फेरि बढाउन थाल्नुहुनेछ। जब हामी बाइबलमा हेर्दछौँ, परमेश्वरले नोआलाई बोलाउनु भयो। परमेश्वरले एउटा ठुलो जिम्मेवारी नोआलाई दिनुभयो कि तैँले एउटा जहाज बनाउनु। अनि हामीलाई थाहा छ, त्यो बेलामा नोआलाई साथ दिनको लागि उनको घर परिवारदेखि बाहेक अरू कसैले पनि साथ दिएको थिएन। मेन पावर उसको लागि कमी थियो, तर ऊ सानो भए तापनि, उसँग सानो उनको परिवारको झुन्ड मात्रै भए तापनि परमेश्वरले नोआलाई शक्ति दिनुभएको त्यो कामलाई पुरा गर्नको निम्ति। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अब्राहमलाई भन्नुभयो, त म जुन देश तँलाई देखाउँछु त्यो देशमा त निक्लेर गइहाल। अब्राहमले आफ्नो घर परिवार, आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो धन सम्पत्ति सबै कुरालाई छोडेर परमेश्वरले देखाउनु भएको देशतिर उनी लागे। लेखिएको छ, परमेश्वरले उनलाई राजा समान बनाउनु भयो। राजाहरू अब्राहमसँग डराउँदथे, उनीसँग प्रशस्त लडाकु सेनाहरू थिए, धेरै धन सम्पत्ति दिएर परमेश्वरले अब्राहमलाई तृप्त पार्नुभयो। परमेश्वरले मोशालाई बोलाउनु भयो। जब उनी मिश्रमा अधिकारी थिए, पछि उनी फेरि उनी चाहिँ मरुस्थलमा पुगेको छन्, जहाँ चाहिँ उनको लागि अब त्यस्तो प्रकारको कुनै सांसारिक सुविधाहरू छैन। तर प्रभुले होरेब पर्वतमा, सिनै पर्वतमा उनलाई बोलाउनु भयो अनि दर्शन दिनुभएको छ, म तँलाई शक्तिशाली बनाउनेछु, तैँले मेरो प्रजालाई अब अगुवाई गर्नुपर्नेछ। भेडा गोठालोबाट परमेश्वरले मोशालाई इस्राएलीहरूको गोठालो बनाउनु भयो। परमेश्वरले दाउदलाई बोलाउनु भयो। मानिसको नजरमा दाउद एउटा अननोन पर्सन थियो, अननोन व्यक्ति थियो, नचिनेको व्यक्ति थियो। तर परमेश्वरले भन्नुभयो, अब म तँलाई सारा संसारले चिन्ने व्यक्ति म बनाउन गइरहेको छु। परमेश्वरले रुथलाई बोलाउनु भयो। रुथ एउटा विधवा थिए, तर परमेश्वरले उनलाई यस्तो एउटा पुर्खामा जोड्नुभयो जुन पुर्खामा, जुन पुस्तामा येशू प्रभु स्वयं जन्म लिएर आउनुभएको छ। परमेश्वरले एस्तरलाई चुन्नुभयो। एस्तर एउटा अर्फन थिइन्, उनी एउटा अनाथ थिइन्, उनको बाबा आमा नभएकोले गर्दा उनी एक्लो थिइन्। तर परमेश्वरले उनलाई समस्त राज्यमाथि शासन गर्नको लागि राजाको श्रीमती, रानी परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले दानियललाई बोलाउनु भयो। दानियल एउटा कैदी अवस्थामा बेबिलोनमा लगिएको व्यक्ति थियो, तर परमेश्वरले दानियललाई देशको एउटा तेस्रो पदवीमा परमेश्वरले राख्नुभयो। परमेश्वरले नयाँ नियममा चेलाहरूलाई चुन्नुभयो। चेलाहरूमध्ये धेरैजना चेलाहरू चाहिँ कमजोर र निम्न वर्गका थिए। उनीहरू बोलाइँदाखेरि माछा मार्ने अवस्थाबाट बोलाइएका थिए, कर तिर्ने अवस्थाबाट बोलाइएका थिए, विभिन्न प्रकारको सांसारिक सानोतिनो कामहरूमा गर्ने व्यक्तिहरूलाई प्रभुले बोलाउनु भयो। तर अन्तमा उनीहरूलाई विश्वको निम्ति आशिष पुर्याउने व्यक्तिको रूपमा चलाउनु भयो। म आज तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, सायद तपाईँको अहिलेको करेन्ट सिचुएसन कमजोर छ होला, रायोको दाना जत्तिकै छ होला, तर परमेश्वरमा रहनुहोस्, उहाँमा तपाईँ बनिरहनुहोस्। उहाँले तपाईँलाई जसरी यो रायोको दाना बढेर जाँदछ, धेरै पातहरू, ठुला ठुला हाँगाहरू यसले फैलाउन थाल्दछ, त्यस्तै परमेश्वरले तपाईँलाई पनि संसारलाई इन्फ्लुएन्स पार्ने व्यक्ति, आशिष पुर्याउने व्यक्ति, प्रभाव पार्ने व्यक्तिको रूपमा मेरो परमेश्वरले तपाईँलाई बनाउन सक्नुहुनेछ। May God bless you all.